चाहिँ होम टुर कस्तो लाग्दैछ मैले होम टुर गर्दाखेरि?
राम्रो लाग्दै।
1, 2, 3, go.
सुरुवातदेखि देखाउला, सुरुमा के
म दाइदेखि इन्सपायर भएको, दाइले आजकल भ्लग डेली हाल्न लाउनु भयो, त्यही भएर मैले पनि डेली भ्लग हालेको छु। दिदीको किचन जहाँ कि राधा दिदीले कुक गर्नुहुन्छ। अनि यस्तो सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। आज भ्लग स्टार्ट गर्दा चाहिँ 12 समथिङ 1 बज्न लागिसकेको छ होला। मैले चाहिँ भ्लग अलिक छिटो छिटो गरेर भ्याउनु पर्ने हुन्छ।
आजै हाल्ने भ्लग हो?
आजै हाल्ने भ्लग। आज चाहिँ म हल्का अल्छी भयो, अल्छी भन्दा पनि यस्तो नुहाइ धुवाइ गरेँ, साफसफाइ भएँ।
दाइले झन् आज बिहानको भ्लगमा प्रशंसा हान्दै थिए, मोटी सुध्रिन्, भ्लगहरू रेगुलर हालिन्, राम्रो चल्यो भन्दै।
के भन्दै थियो? गाइज, म सुध्रेको, म सुध्रिँदाखेरि मेरो फ्यामिली सबैजना खुसी हुनुहुन्छ। म दाइदेखि इन्सपायर भएको, दाइले आजकल भ्लग डेली हाल्न लाउनु भयो, त्यही भएर मैले पनि डेली भ्लग हालेको छु, जहाँ कि नित्यलाई रेस्ट मिलिरह। मलाई योभन्दा अगाडि धेरै रेस्ट मिल्यो, अब चाहिँ मैले रेस्ट गरेँ भने मलाई यो बाल्कनीबाट तल खसालिदिन्छन्, त्योभन्दा बेटर बरु मैले भ्लग गर्नु राम्रो छ नि त होइन। अनि आज चाहिँ मैले अब तपाईँहरूले थम्बनेल देखेर टाइटल देखेर थाहा पाइसक्नुभयो होम टुर हो भनेर चाहिँ। अनि कति धेरैको डिमान्ड थियो, सबैले होम टुर गर्नु भन्नुभएको थियो, तर मैले चाहिँ उतापट्टि किचनमा बेड ल्याइसकेपछि गर्ने कि भन्ने भएको थियो, तर यत्रो दिन पानी परेको भएर आज मात्र मौसम राम्रो भएको थियो। हिजो पनि अलिअलि घाम लाग्थ्यो होला है, हिजो नै अलिअलि घाम लाग्थ्यो, तर त्यो भएर चाहिँ अलिकति ढिलो हुने भयो। खास बाबाले आजसम्म चाहिँ ल्याइसक्नुपर्ने थियो, तर घामले गर्दा चाहिँ अब कलर लाएर कलर सुकाउनु पऱ्यो नि त, अनि त्यो भएर चाहिँ ल्याउन पाउनु भएन। अब होप नेक्स्ट भ्लगमा तपाईँहरूले देख्न पाउनुहुनेछ कि छैन त्यो त अब नेक्स्ट भ्लगमै थाहा हुनेछ। अनि आज चाहिँ होम टुर कस्तो लाग्दैछ मैले होम टुर गर्दाखेरि? होम टुर त होइन, रुम टुर।
राम्रो लाग्दैछ।
यो घरै मेरो हो गाइज, यति चाहिँ मेरै हो, सबै यो मेरै हो। यतापट्टि एउटा दिदी बस्नुहुन्छ, उहाँ बाहेक यतापट्टिको सबै हाम्रै हो भनेको, बाथरुम पनि हाम्रै होइन। अनि अब चाहिँ इन्ट्री हानौँ। अनि नित्यलाई पनि कस्तो लाग्छ, किनकि नित्यले पनि राम्रोसँग रुम हेरिसकेको है, हेरिस् मतलब त्यो फोटोहरू राखेको कस्तो लाग्यो त्यो चाहिँ थाहा छैन नि त।
अघि नै झ्यालबाट हेरेँ।
रेडी हो? 1 2 3 go।
सुरुवातदेखि देखाउला, सुरुमा के देखाउन चाहन्छ?
गाइज यहाँ चाहिँ इन्ट्री भएपछि चाहिँ ट्याक्क यो ढोका छ, बाल्दिउँ अँध्यारो भयो, कस्तो चकिलो लाइट छ फेरि।
लाइट खै र? अँ।
ट्याक्क गेटबाट इन्ट्री हुने बित्तिकै यहाँ चाहिँ यसरी डोर बन्द गरिसकेपछि चाहिँ यहाँ चाहिँ राजेशको कोट छ, देख्न सक्नुहुन्छ। यस्तो राम्रोसँग मैले मिलाएर राखिदिएको छु। बहिनी केरा आयो, केरा नखाने हो। अनि यहाँ चाहिँ यसरी कोट राखिदिएको छु। अनि यो चाहिँ मम्मीले, मैले नझुन्डाउनु भन्छु गाइज, मम्मीले खालि यताको ढोकामा र उताको ढोकामा झुन्डाएरै छोड्नुहुन्छ। अनि नेक्स्ट भनेको यहाँ रहेको छ यो भोरी चाहिँ, प्लिज तपाईँलाई बोरा चाहिन्छ भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो भोरी चाहिँ बोरै बोरा छ, जुन कि अस्ति सामानहरू प्याकिङ गर्दाखेरिको थियो। यहाँ चाहिँ बोरा छ अनि यो बकेट पनि छ। यो बकेट चाहिँ गाइज अब खाली हुन्छ, उतापट्टि बेड ल्याइसकेपछि चाहिँ यो बकेटमा चाहिँ धुने लुगा मात्र राख्ने भन्ने डिसाइड भएको छ। तर हेर, म जस्तो मान्छे घरमा भइसकेपछि एकचोटि लायो फत्ता राख्यो, अर्कोचोटि लायो फेरि फत्ता राख्यो, त्यो भएपछि खै यो कपडा हुन्छ कि हुँदैन त त्यो भ्लगतिर देखिहाल्नु हुनेछ। अनि यो एरिया चाहिँ हामीले चट्ट लाएर यतिमा चाहिँ अब यो यताबाट डाइरेक्ट जोड्न मिल्थ्यो कि, तर हामीले त्यहाँ नराखिकन चाहिँ टिभीलाई चाहिँ यहाँ राखेको छौँ। किन भन्दा चाहिँ अब त्यहाँ अलिकति स्पेस भयो भने मलाई भ्लग गर्न सजिलो हुन्छ, कहिलेकाहीँ म एक्लै भयो भने पनि त्यहाँ राखेर मैले भ्लग गराउन एकदमै धेरै सहज हुन्छ भनेर चाहिँ मैले त्यहाँ टिभीलाई चाहिँ नराखेको। बाबाको डिसाइड चाहिँ त्यहीँ टिभी राख्ने, नितेको डिसाइड पनि त्यहीँ टिभी राख्ने थियो, तर मैले चाहिँ कसैको कुरा नसुनिकन चाहिँ यसलाई चाहिँ यहाँ राखिदिएँ। अनि यसको यो टिभी यहाँ भयो, उपर यहाँ छ। अनि यो पनि मेरो मोबाइल हो, देख्न सक्नु एकछिन मेरो मोबाइल नहाँस है त। अनि यहाँ चाहिँ मैले बल्ल मेरो गाइस, अनि बल्ल मेरो गुडियाहरूले चाहिँ ठाउँ पाएको छ।
त्यो स्टक मोबाइल हो कि त्यो?
एउटा गुडिया यहाँ राखेको छ, यसलाई चाहिँ मैले यहाँ व्यवस्था गरिदिएको छु। अनि यो चाहिँ उफर भइहाल्यो। अनि यतापट्टि दुईवटा यसको बज्ने छ, जुन कि बाबाले बनाएर यस्तो छेउछेउमा राख्छु भन्नुभएको छ, तर अब के हुन्छ थाहा छैन। यो बज्न चाहिँ बज्दैन, धेरै वर्ष भइसक्यो। अनि यो तल चाहिँ गाइस तपाईँहरूलाई के जस्तो लाग्छ होला है त? 1 2 3 गो। किचन नितेले पनि देख्यो भने चाहिँ यहाँ के के छ। यहाँ पहिला मेरो ठाउँको देखाउँछ है। 1 2 3 गो।
यहाँ जुत्ता खै तेरो चप्पलहरू हेरौँ,
गाइज मैले चाहिँ यहाँ चप्पल कलेक्सन राखेको छु, जुनमा कि यो चाहिँ मैले गिफ्ट एक्सचेन्जमा दाइसँग पाएको थिएँ।
बेच्दे। मलाई एउटा दे त हँसी के भन्छ अरे,
लैजा न चप्पल यहीँ त छ त, अनि आफूले मगाउने गाइज यो कस्तो ननसेन्स छी त।
इच्छालाई लिएर हस्पिटल जान खाएको त्यति बेला लाउनलाई भनेर।
रोकै रोक ल, यो एउटै स्यान्डल भयो है, लाउँदिनस्?
त्यो त लाउँदैन त्यो। अँ
अनि यो सुन्नु, यो ला नि त, यो राम्रो हिँड्छ।
खै देखाएको।
1 2 3 को
ओ my God, ल ल म त्यही लाउँछु, म्याक्सीमा लाउँछु है त्यो।
यो चाहिँ म्याक्सीमा लाएर यो चाहिँ अस्ति मैले बाबुको भात खुवाइमा किनेको थिएँ।
तेरो र राजेशको पनि भिडियो सुट गर्न, बुकेको फुल पनि छ। अनि हो यस्तै स्यान्डल, यही स्यान्डल बोकाएर साडी लाएर।
अनि मलाई त्यो ट्याक्क साडी हुनु पऱ्यो नि त, माथि गर्नु पर्ला केही।
वान पिस, वान पिसमा के?
राजेश मान्यो भने त हो नि। अनि त्यो ब्ल्याक कलरको है।
वान पिसमा ऊ त्यो ब्ल्याक कलरमा। अनि अब हामीले त त्यत्तिकै लगाउन अलि अनकम्फर्टेबल हुन्छ नि, बाहिरबाट त मेरो कोट छ नि, त्यो भिरे जस्तो गर्ने।
नाइस। ल गाइज, यस्तो चाहिँ अब बनाउँछौँ नितेले र मैले चाहिँ नितेले दाईसँग बनाउँछु भयो भने अनि मैले चाहिँ भाइसँग बनाउँछु या जोसँग बनाए नि बनाउँछु।
अँ।
अनि यो चाहिँ मेरो सुजको एकचोटि भन्दा लाएकै छैन, अब कहीँ जानै पाएको छैन। अनि यो त झन् युजै भएको छैन, यो त बकेटै खुलेको छैन।
के हो र त्यो?
यो चाहिँ जुत्ता हो, जुत्ता लान त रनिङ गर बरु जुत्ता। अनि यो चाहिँ जुत्ता नितेलाई र मलाई चाहिँ सबै साइज हुन्छ, त्यसको चप्पल मलाई हुन्छ, मेरो साइज त्यसलाई हुन्छ। अनि यो चाहिँ जुत्ता मैले लगाएको पनि छैन, बर्थडेमा आएको थियो, अब लगाउने मौका आइसकेपछि लगाउनेवाला नै छु।
त्यत्रो यो जुत्तामा लगाउने ट्र्याकहरू त्यत्रो बनाउनु देखिसक्ला हाल्छ।
अनि अब ट्र्याकहरू चाहिँ बनाउन दिएको छु गाइज मैले गर्मीमा लगाउनलाई चाहिँ। अनि यो चप्पल यहाँ भइहाल्यो। यो चाहिँ नयाँ नयाँ हो कि बुझ्नु भएन, अलिकति नयाँ न्यू हो नि। यहाँ माथि चाहिँ सबै बाबाको सामानहरू छ, मेरो सामान चाहिँ केही पनि छैन। यहाँ माथि चाहिँ सबै बाबाको सामान छ। त्यो अब यो बिग्रेको, बिग्रेको त होइन, हँ?
चप्पल त सबै तेरो हो त। चप्पल त सबै तेरो मात्र हो त त्यहाँ त। अनि
अनि यहाँ त बिग्रेको चप्पल नै छ कि त्यो बनाउन बाँकी भएको।
जे जस्तो भयो नि त्यहाँ अरूको चप्पल खोइ त नि।
अनि यहाँ कुनामा एउटा त्यो हामीले के बुट किनेको थियौँ नि, त्यो बुट छ। अनि बाबाको भइहाल्यो, यो पनि मेरै भइहाल्यो, यो अलिकति उस भयो। अनि यहाँ छ। अनि यो चप्पल भइहाल्यो। कुन लैजान्छस् त नि तँहरू, सबै चिप्लिने हो, यो पनि चिप्लिन्छ।
कुनै नि लान्न।
यही लयमा यो तेरो छ। अनि यहाँ चाहिँ यति नै सामान छ। यहाँ चाहिँ टोटल्ली सामान बाबाको त्यो अब त्यो आरीहरू के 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 हुन्छ नि, हम्मरहरू, त्यस्तो त्यस्तो चाहिँ छ। तल चाहिँ जुत्ता चप्पल, बल्ल मेरो जुत्ता चप्पलले ठाउँ पायो। अनि योमा चाहिँ मैले यसरी मिलाएर राखेको थिएँ, नितेलाई पनि थाहा थिएन मैले जुत्ता चप्पल कहाँ राखेँ भन्ने भएको थियो होला, यसरी छोपेर राखेको थिएँ जहाँ कि कसैले नदेखुन् भनेर। अनि भइहाल्यो यो चाहिँ उठ्नु उठ्नु।
रोक रोक रोक, म उड्छु।
अनि नेक्स्ट चाहिँ यता बेड भइहाल्यो। यो बेड चाहिँ राजेशको बेड हो अब चाहिँ। अनि तपाईँहरूको क्वेसन चाहिँ प्रायःको एउटै थियो कि बाबा मम्मी कहाँ सुत्नुहुन्छ भनेर। अहिले चाहिँ हामी यही रुममा एडजस्ट गरेर सुतेको, एडजस्ट गर्न भन्दैन, यहाँ त यत्रो धेरै स्पेस छ। यहाँ दुईजनै सुत्यो भने पनि त्यहाँ तिन चारजना लड्न मिल्छ, त्यत्रो स्पेस छ। तर बाबा मम्मी पनि अहिले यतै सुत्नुहुन्छ, उता बेड ल्याएको छैन नि त, बेड नल्याएसम्म चाहिँ उता सिफ्ट नहुने भनेर। यो चाहिँ अब राजेशको बेड हुँदैछ, जुन कि मलाई दिँदैन अरे। अब ठिकै छ, दिँदैन कि मैले भाइ 10 चोटि धोकेँ, यसको माथि म तँलाई त्यो मोटो म्याट्रेस राखिदिन्छु, बाक्लो त्यो डसना राखिदिन्छु भन्दा पनि मानेन के।
त मोटी, तँलाई ठिक हुन्छ त।
अनि बाबाले पनि कतिचोटि भन्नुभयो मानेन। अब ठिकै छ, नमान्नेलाई केही भन्न सकिनँ। यता एउटा बेड भइहाल्यो, यतापट्टि एउटा बेड भइहाल्यो, जुन कि सधैँ मेरो यो डेकोरेसन यस्तै हुन्छ, सधैँ यस्तै गरेर मिलाउँछु मैले चाहिँ। अनि यहाँ चाहिँ अब सामानहरू छ। त्यो चुरा स्टिक खाली भएको छ, त्यो चुरा स्टिकलाई चाहिँ यसो ठेगान लाउनु पर्ने छ, चुराहरू किनेर चुराहरू लगाएर। अनि यतापट्टि चाहिँ अलिअलि चुरा छ, जुन कि यो नितेले मलाई ल्याइदिएकी थिए, तर पैसा मैले तिरेकी थिएँ ल्याउनु।
रोजेको नितेले भन्न।
I mean नितेले रोजी कि पैसा चाहिँ मैले तिरेको, अनि मैले लगाएको। यो पनि एकचोटि भन्दा लगाएको छैन। यो चुरा चाहिँ मलाई अति मनपर्छ। अनि यो चाहिँ लक्ष्मीले ल्याइदिएको चुरा भयो अस्तिमा, तर लगाएकै छैन मैले साउनमा चुरा चाहिँ एकचोटि पनि। अब यो चाहिँ पुरानो चुराहरू हो, सबै युज गरिसकेको चुराहरू, कुनै चाहिँ फुटेर गयो। पहिला यो भोरी थियो, यहाँबाट छानेर मैले फालिदिएँ। अनि आउँछ नेक्स्ट यो चाहिँ मैले यस्तो मलाई यसरी सजाएर राख्न मन लागेको थियो कि यो चाहिँ। अनि यो टेबल चाहिँ पहिल्यैदेखि त्यहाँ बाबाले खास मलाई मुखबाङ गर्नलाई ल्याइदिनु भएको थियो, तर त्यहाँ मिलाउने ठाउँ नभएर, स्पेस नभएर यो जहाँको त्यहीँ नै अडिग भएर बसेको थियो। जुन कि तपाईँहरूले रिभ्लग हेर्नुभयो भने मैले मुढा राखेको ठाउँमा त्यहाँ कति धेरै त्यो यसरी उक्केको थियो, यस्तो थियो। अनि त्यहाँ चाहिँ त्यत्तिकै राखेको थिएँ। यहाँ आएर चाहिँ जस यसरी डेकोरेसन गर्न पाएको छु। मलाई चाहिँ यो स्पेस चाहिँ एकदमै धेरै मनपर्छ। तर मन पऱ्यो कि नै? अझ मलाई फुल मजाले ल्याएर राख्न मजा लाग्यो कि मजाले झप झप झप
मन पऱ्यो। राख्नु ल्याएर।
तकिँदैन म राख्छु है। अनि यहाँ चाहिँ फुलहरू छ, अनि त्यो चाहिँ गिफ्ट भइहाल्यो। सबै यो गिफ्टै हो, मलाई आएको गिफ्टहरू नै हो सबै चाहिँ। अनि यो गुडिया नि गिफ्ट आएको हो। अनि त्यो गुडियाले नि ठाउँ पायो, फोटो चाहिँ मैले त्यहाँ टालेको छु एउटा। अनि यो गुडियाले यहाँ ठाउँ पायो। अनि यहाँ चाहिँ अब अलिअलि मेकअपको सामानहरू जुन कि तपाईँहरूले देखिहाल्नुभयो।
मेहेन्दी।
अनि यहाँ मेहेन्दी चाहिँ साउनभरिलाई पुग्ने मेहेन्दी छ, जुन कि अब नितेले मेरो हातमा भरिदिइरहन्छ। यो गइसकेको छ, कृपया यता चाहिँ गएको छैन, यता चाहिँ गइसकेको छ। यो मेहेन्दी चाहिँ साउनभरिलाई मेहन्दी चाहिँ मनपर्छ कि गाइस, चुरा चाहिँ नलाए नि मेहन्दी चाहिँ नछोडौँ न हातमा भन्ने हुन्छ। अनि यो स्पेस चाहिँ त्यही नै भइहाल्यो। अनि यो गुडिया चाहिँ यहाँ हुन्थ्यो भने यसलाई मैले माथि सिफ्ट गरिदिएको छु, देख्न सक्नुहुन्छ। अनि यो गुडियाको चाहिँ बिचरा आँखा पनि छैन, यसले हेर्दैन, सिर्फ मुखले बोल्छ मात्र। अनि यो चाहिँ यता सिफ्ट भएको थियो, उता थियो, यता सिफ्ट भयो। अनि यो चाहिँ मेरो बेड भइहाल्यो, प्यारो बेड, क्युट बेड। अब मैले यो बेडमै जुनी कटाउनु पर्ने हुन्छ, जुनी त कटाउनु पर्दैन होला बिहे नहुँदासम्म।
बिहे नहुँदासम्म।
तर बाबाले चेन्ज गरिदिन्छु भन्नुभएको छ, तर ठिक छ, अब यो चेन्ज नगरे नि ठिकै छ। तर मैले नि अझ यस्तो सोच्दैछु कि त्यो दराज यता आयो भने एउटा बेड त्यहाँ पनि अट्छ होइन,
पाँचवटा राख्न बेडै बेड राख कोठाभरि।
होइन कि त्यसरी सोचेको कि मैले चाहिँ। तर ठिकै छ, अब यत्तिकै राम्रो छ। अनि यो चाहिँ फोटो सेक्सन भइहाल्यो, जहाँ कि निते पनि छि। मलाई चाहिँ यहाँ बिचमा के राख्न मन लाग्यो थाहा? तँलाई गेस गर्दा के राख्न मन लाग्यो?
घडी।
होइन, सिल्भर प्ले बटन गाइस। हुन्छ। अनि जस यो फोटो चाहिँ मैले यसरी सजाएको छु, तँलाई मन पऱ्यो कि नै पर्सनली?
बबाल देख्यो। अब त्यहाँ बिचमा केही राखिदिन्छ नि झन्।
अब बिचमा त्यो तेरो घरको घडी छ नि, त्यो राखेन राम्रो हुन्छ कि है, त्यस्तो राख्यो भने चाहिँ राम्रो हुन्छ।
हो, त्यस्तो घडी राम्रो हुन्छ, बबाल देखिन्छ। त्यही भएर त मैले सुरुमै गेस गरेर घडी भनेको नि।
ठिकै छ, त्यो पनि अब पैसा भयो भने चाहिँ अफकोर्स मैले त्यस्तो खालको चाहिँ किन्छु। यहाँ बिचमा मात्र हुने अनि साइड साइडमा
त्यो कारण त हाम्रो घर चाहिँ राधा कृष्णको हो, त्यस्तोलाई त बढी पर्दैन नि त, हो त्यस्तो नि बबाल देखिन्छ।
त्यस्तो पनि राम्रो देखिन्छ है। अनि यहाँ बिचमा चाहिँ एउटा सोचिरहेको छु मैले चाहिँ। अनि यो फोटो चाहिँ यसरी राखेँ। यो चाहिँ मैले कसैले नसुन्दा बाबाले यसरी राम्रो देखिन्न भन्नुभएको छ, तर यसले पनि अलिकति कोठाको लुक्स चेन्ज गराएको छ गाइस, मलाई चाहिँ त्यस्तो लाग्छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि यो सेक्सन चाहिँ एकदमै क्युट छ, जुन कि मलाई मनपर्छ। अनि यता आउँछु म। यो चाहिँ कहाँ थियो भन्दाखेरि त्यो कोठामा, पहिलाको कोठामा चाहिँ टिभी थियो, यसको माथि बाक्सा थियो, बाक्साको माथि टिभी थियो, टुन टिभी त्यता सिफ्ट भयो। अनि अहिले चाहिँ यो राजेशको किताबहरू राख्न काम लागेको छ, तर कहिले चाहिँ यता राख्छ कहिले यता राख्छ, उसको मर्जीको कुरा हो। अहिले चाहिँ यता राखेको छ। अनि बोतलहरू भइहाल्यो, जुन कि यो बोतल मेरो हो, अनि यो बोतल चाहिँ राजेशको हो।
फ्यामिलीको।
तर नितेले भनेकी थियो कतै जाँदाखेरि लैजाम्ला भनेर, तर लगेको चाहिँ छैन अझैसम्म। अनि यो बोतल चाहिँ यहाँ भइहाल्यो। अहिले चाहिँ पानी राखेको छैन। अनि तलको सेक्सन नि खाली छ, किनकि केही राख्ने छैन नि त। अब जुत्ता चप्पल यहाँ ल्याएर राख्यो भने त फेरि अलिकति नराम्रो देखिन्छ नि त, अल्ट्रा देखिन्छ। त्यो भएर चाहिँ यो स्पेस चाहिँ यसरी छ। अनि यहाँ एउटा मुडा भइहाल्यो गाइस। अनि यहाँ माथि रहेको छ सिंह दराज। मम्मीले चाहिँ एउटा दराज ल्याएर यहाँ राख्ने भन्दै हुनुहुन्छ, खाटको दराज ल्याएर यहाँ राख्ने भन्नुभएको।
अझै एउटा ल्याउने, राम्रो देखिन्छ।
अनि मेरो फोटो छेकिन्छ नि त, त्यस्तो हुँदैन नि त भन्ने के पुरा फोटो छेकिन्छ भनेर दराजै नल्याउने रे।
फोटोलाई थोरै मिलाउने नि त,
तर अब कुरा हुँदैछ, अब बाबाले चाहिँ ल्याउने र भन्नुभयो। अब गाइस सामान जति ल्यायो त्यति भोलि पर्सि सर्नु पऱ्यो भने यहाँबाट घर अब बाइचान्स घर, बाइचान्स त होइन, घर बनायौँ भने यहाँबाट सिफ्ट हुनु पऱ्यो भने यो सामानहरू सबै फुट्छ, आफूले सोचे जसरी लान पाइँदैन।
गाह्रो हुन्छ।
धन्न हाम्रो बाबाले योपालि चाहिँ त्यस्तो धेरै इफेक्ट चाहिँ कुनै सामानलाई पनि परेको छैन, इभन कार्पेटलाई धरी परेको छैन भने चाहिँ बाबाले त्यति होसियार तरिकाले ल्याउनु भएको थियो। त्यो भएर चाहिँ केही चानस केही कुराले चाहिँ त्यो इन भएको थियो, I mean space नपुगेर, मेरो मोबाइलमा धेरै स्पेस छ नि त, त्यो भएर स्पेस नपुगेको भएर कारणले गर्दा काटियो। अनि यहाँ चाहिँ यो दराज रहेको छ, दराजभित्र चाहिँ यति धेरै लुगा रहेको छ कि कुनै बयान गर्नु छैन।
मेरो तेरो मात्र भन्न
माथिदेखि अन्तिमसम्म हेर्छिस् कसरी राखेको मैले भनेर।
देखाइँदैन।
यस्तो अस्ति बाबाले लुगा मिलाउँदा धरी भन्दै हुनुहुन्थ्यो कि यसको लुगा अनि अर्को
त्यसको चापी, तेरो चापी राख्ने गोप्य राज देखियो है, अब पैसा चोर्न सजिलो हुन्छ।
हस् हुन्छ। मैले
आमा हेर्नु न गाइस, प्रतीक्षाले दुइटा खुत्रुके भर्न लगाइसक्यो।
गाइस त्योमा पैसा पनि राखेको थिएँ, चोर्छु त त्यो भएर मैले पैसा राख्नै छोडेँ। अनि यसरी राखेको छु, टोटल्ली न्यू छ,
यहाँ चाहिँ गाइस सबै प्रतीक्षाको नयाँ नयाँ कुर्ताहरू, जाडोको सबै नयाँ नयाँ नै छ।
नयाँ नयाँ छ। अनि यहाँ चाहिँ साडीको कलेक्सन
यहाँ चाहिँ ठिक्क अब यसो बाहिर निस्किँदा बित्तिकै लगाउने कुर्ताहरू, प्यान्टहरू, त्यो चाहिँ साडी, बाबाको कोट, भाइको ज्याकेट अनि ब्यागको कलेक्सन।
लगाउनलाई। अनि यता चाहिँ साडी, कोट अनि ज्याकेट। यहाँ चाहिँ
तल चाहिँ सबै जाडोको
तल चाहिँ सबै जाडोको हो, जाडो महिनाको, जुन कि अझै ठाउँ अटेको छैन। यति चाहिँ कलेक्सन छ। अनि मेरो ब्याग यहाँ पनि झुन्डाएको छु, जुन कि
ब्यागहरू त सबै त्यहीँ झुन्डाएको भयो भने भइहाल्छ।
अनि लाउनै मिल्दैन नि,
ए
लाउन मिल्ने भए त मैले पनि यस्तै गरेर झुन्डाउँथेँ नि त, अनि कस्तो इज्जत दिन्छ। अनि यो चाहिँ यसरी भयो। अनि ट्याक्क यसको माथि चाहिँ गाइज यहाँ बाक्सा छ, यो भित्र पनि कपडा छ जाडोको, जुन कि जाडोको लुगाहरू छ यो भित्र चाहिँ। अनि त्यसको माथि त्यो सुटकेस चाहिँ बल्ल खाली छ, त्यो सुटकेसमा चाहिँ केही पनि छैन। अब हामी बाहिर निस्किँदाखेरि काम लाग्छ कहिलेकाहीँ।
तल माथि भइरहन्छ।
त्यो तल माथि भइरहन्छ, त्यही भएर खाली छ भन्नु।
त्यो खाली छ। अब कहिले तल भइरहन्छ, दाइ निस्किनु पर्यो भने तल पुग्छ, म निस्किनु पर्यो भने पनि यो अर्को झोलामा निस्किन्छ, योमा निस्किँदैन। म दाइ नितै निस्किनु पर्यो भने यो मेरोमा निस्किँदैन, यो सिर्फ दाइको लुगा मात्र अट्छ, त्यही पनि अझ कुनै त अट्दैन हामी बाहिर जाने बेलामा। अनि त्यो भएर चाहिँ त्यसलाई चाहिँ त्यत्तिकै खाली राख, अझ सजिलो ठाउँमा राखियो के, फुत्त निकालेर कोही आयो भने फुत्त दिन हुन्छ नि त। अनि त्यो भएर चाहिँ त्यसलाई सजिलो ठाउँमा राखियो। अनि यो स्पेस चाहिँ यस्तो मजाले खाली छ। अनि यहाँ चाहिँ बल्ल कुर्ची रहेको छ, यो चाहिँ भर्खरै लुगा उठाएर ल्याएर यहाँ थ्याक्राक्क राखिदिनु भएको हाम्रो राधा दिदीले। अनि यो पङ्खाले चाहिँ बल्ल ठाउँ यहाँ पाएको छ, अस्तिसम्म यहाँ राखिदिनु भएको थियो बाबाले, यसलाई चाहिँ यहाँ राखिदिनु भएको छ। ट्याक्क हावा चारैतिर फाल्छ।
फर्तेको बेडतिर जान्छ गाइस।
प्रायः चाहिँ बाबाले त्यही भएर राखिदिनु भएको। अब पङ्खा भएन भने आवाज भए पनि सुन्नुपर्छ मलाई। अब पैसा भयो भने चाहिँ यहाँ पनि एउटा ल्याउँछौँ, अब अहिलेलाई चाहिँ पैसा छैन, चारैतिर गर्दैछौँ, अब टालटुल गर्नै पऱ्यो गाइस। त्यो भएर चाहिँ यसलाई चाहिँ साइड लाऊँ। अनि यति नै थियो हाम्रो क्युट रुम चाहिँ। यो रुम चाहिँ एकदमै बवाल देखिएको छ, किचन पनि राम्रो देखियो। त्यहाँ अझै बेड ल्याएर हालिसकेपछि राम्रो देखिन्छ।
अनि उता नि गर्ने होइन होम टुर?
गर्ने हो होम टुर यो रुमको मात्र गर्ने हो र। यो चाहिँ यस्तो क्युट रहेको छ अनि रहेको छ यति राम्रो चट्ट लगाएर। अब चाहिँ टक टक गरेर यसरी किचन
लुक लुक लुक, उता जा त, पहिला म जान्छु।
गाइस, यो चाहिँ आफूलाई यो चाहिँ यति रहेको छ। तपाईँलाई नि मन पर्यो रुम डेकोरेसन, जुन कि नितेको अलिअलि चोइस थियो, उहाँले हेर्नु न त्यस्तो गलत काम गर्नुहुन्छ, पानी सानी पोखेर आफूले पानी बोक्छ।
अँ अँ गलत काम हो। पानी बोक्छ
अब नेक्स्ट रहेको छ हाम्रो मम्मीको राधा दिदीको किचन, जहाँ कि राधा दिदीले कुक गर्नुहुन्छ। अनि यसरी छिर्ने बित्तिकै तपाईँ आउन सक्नुहुन्छ, स्वागत छ तपाईँलाई मेरो किचनमा, आउनुहोस् आउनुहोस्। अनि यहाँ चाहिँ ढोका पछाडि यसरी ब्यागहरू झुन्डाउनुहुन्छ मम्मीले। अनि यो धुनुभएको हो होइन, कस्तो पापी मान्छे। अनि यो चाहिँ पाल थियो जहाँ कि हामीले यस्तो माथि टालेको थियौँ, त्यो पाल चाहिँ यहाँ ल्याएर थन्काएको छौँ। अब यो चाहिँ बत्ती बलेन, यहाँ त दुईवटा दुईवटा बत्ती छ कि साथी, बल्यो राम्रो देखियो।
अँ
क्यामेराको लाइट त तातो भएर बन्द भयो नि त, त्यही भएर। अनि यहाँ चाहिँ रहेको छ भाँडाको सेक्सन, जहाँ कि मजाले भाँडा सजाउनु हुन्थ्यो, तर कुनै चाहिँ त्यहीँ छ। राम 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 कति बनाएको मै पनि। अनि यहाँ चाहिँ पुरै भाँडाको सेक्सन रहेको छ। यो चाहिँ यहीँ नै हुन्छ गाइज, योहरू चाहिँ अलिकति अब सिफ्ट हुने, जुन कि बेड लगाएपछि सिफ्ट हुन्छ।
चान्सेस छ, सिफ्ट हुने चान्सेस छ भन्न।
चान्स छ धेरै नै, किनकि यो होइन बाबाले बनाएर भ्याइसक्नु भयो अरे, सिर्फ कलर हाल्न मात्र बाँकी हो कि।
मान्छे एक दुई दिनमा
अब कलर लाएर मजाले घामले चाहिँ सुक्नु पऱ्यो भनेर, ए भगवान् 2-3 दिन चाहिँ मजाले चर्को घाम लगाइदिनुहोस्, जुन कि छिटै हाम्रो घरमा बेड आउनेछ, नभए चाहिँ ध्वस्तै पाऱ्यो पानीले चाहिँ। किचनमा त अहिले धेरै सामान छँदै छैन, अब यति भइहाल्यो। अनि नेक्स्ट रहेको छ यहाँ चाहिँ फ्रिज, जुन कि यो फ्रिज पनि सिफ्ट हुनेछ यहाँदेखि त्यहाँ। अनि यो फ्रिजलाई चाहिँ यहाँ नराख्ने भन्ने कुरा भएको छ। अब बेड लगाइसकेपछि बेड राख्नु पऱ्यो नि त, अब फेरि बेडको यतापट्टि मात्र राख्न भएन, फेरि यसलाई झ्याउ हुन्छ, त्यो भएर चाहिँ यसलाई चाहिँ त्यहाँ ठाउँ हुन्छ त्यहीँ नै सिफ्ट गर्ने भनेको छ।
यता बेड राख्नु पऱ्यो त।
अनि यता चाहिँ अब भाँडा धुने सेक्सन भइहाल्यो। यो चाहिँ ठुलो छ, जत्रो मान्छे पनि आएर भाँडा धुन सक्नुहुन्छ, मोटो मान्छे पनि पातलो मान्छे पनि। अब यहाँ भाँडै भाँडा छ सबै। यो कुराहरू यिनीहरू चाहिँ अब युज नहुने, मतलब यत्तिकै राखिरहेको, तर कहिलेकाहीँ युज हुन्छ यिनीहरू चाहिँ। अनि त्यहाँ चाहिँ अब भाँडा चम्काउने मस्काउने सबै डिसै डिस छ। यो चाहिँ भेराइटी बुझ्नु न, भेराइटी भेराइटी भेराइटीको छ। अनि यता भाँडा भइहाल्यो। अनि यो चाहिँ हाम्रो किचन एरिया हो गाइज। च्याट त्यताबाट यतासम्म चाहिँ त्यहाँबाट मम्मीले चाहिँ, मम्मीले होइन मैले मिलाएको थियौँ, त्यो त मैले मिलाएर मैले राखेँ कि अनि मम्मीले चाहिँ बिचबिचमा राख्नुभएको। अनि त्यो डब्बा डुब्बी चाहिँ सबै मैले मिलाएर राखिदिएको। अनि यहाँ चाहिँ सबै पकाउने सेक्सन भयो गाइज। अनि यहाँ तल चाहिँ अब ग्यासहरू राख्ने, आलु प्याज राख्ने, यो गाग्री राख्ने। यो गाग्री चाहिँ हामीले सम्हालेर राखेको छौँ, नित्यले टिका फुकायो भने चाहिँ यो दिनुपर्छ भनेर हामीले सम्हालेर राखेको छौँ। अनि नित्यलाई मैले अर्को चिज पनि दिनेवाला छु, यो मोमो बनाउने भाँडा र पानी तताउने भाँडा, जहाँ कि नित्यले जाडो महिनामा धेरै नुहाउन सक्दिनँ भनेर मैले तातो पानी तताउने भाँडा पनि दिँदैछु। त्यो भएर यो चाहिँ सबै दाइजोमा दिने भनेर मैले सम्हालेर राखेको छु। लास्टमा बाबाले त नित्यलाई चाहिँ होइन, तँलाई चाहिँ यो दाइजोमा दिने हो भन्नु होला। तर दाइजो भन्ने चिज अब हटिहाल्यो होइन, अहिले त दिने चलन छैन होइन।
आरएमडी एरिया नि।
गाइस दाइजो भन्ने चिज चाहिँ यो चाहिँ जस्ट फन गरेको हो, आफ्नो मनले भन्दा पनि एउटा कुरा आफ्नो छोरीलाई।
आफ्नो मनले दिने हो क्या।
अब यो कुरामा चाहिँ नबोल, म बोल्न चाहिनँ, मलाई धेरै कुरा थाहा पनि छैन। अब यो कुरा थाहा भयो भने त बोल्ने हो नि। अब कसरी दिन सकेर दिनुहुन्छ आफ्नो खुसी भएर अब कसैले दिन सक्नु हुँदैन भने त त्यो त अब कसैले जबरजस्ती दाइजो दियो भन्ने त कुरा त हुँदैन नि त। अनि यो यता भइहाल्यो। अनि यताको एरियामा चाहिँ हामीले अहिले फिलहाललाई चाहिँ यो पूजा गर्ने ठाउँ बनाएको छौँ, जुन कि म्याट्रेस राखेर। अनि त्यहाँ चाहिँ टोटल्ली हाम्रो मम्मी पुजारी, राधा दिदी पुजारीले चाहिँ पूजा गर्नुहुन्छ। मैले चाहिँ अब बेला मौका कुन दिन मलाई मौका जुर्छ त्यो दिन चाहिँ पूजा गर्छु। तर त्यस्तो होइन कि पूजै नगरेर भगवान्लाई नसम्झिने होइन, सधैँ मनमै हुनुहुन्छ। तर अनि यो चाहिँ पूजा गर्ने सेक्सन मन पऱ्यो तँलाई यो? राम्रो छ। हामी तिम्रो डिसिजनमा कुरा गर्छौँ कि।
अनि के भन्छ अरे, यस्तो गर्दै हुन्छ कि यहाँ किचनमा किन राखेको भन्न पनि सक्नुहुन्छ नि त। यी हात्तीमा एउटा काँटी ठोक्दे सानो सानो, अनि यी हात्तीमा एउटा काँटी ठोक्दे, अनि पर्दा जस्तो राखिदिने कि झ्याप्प के यो हुँदैन।
अनि छोपिदिने कि बाबाले पनि त्यही भन्नुभएको के, यो चाहिँ छोपिदिने। गाइज अझ यस्तो हो कि यो पूजा गर्ने ठाउँ चाहिँ बाबाले अलिकति त्यो ठुलै हुन्छ नि मन्दिरै कि त्यो बनाएर ल्याउनु भयो भने चाहिँ त्यो सेक्सनमा पूजा गर्ने।
मन्दिर।
माथि त अब गर्ल्स प्रब्लम हुँदा पनि त छोइन्न नि त, त्यता त अब झुकेर नि त गइन्न नि त। अब यतै पनि अलिकति सेपरेट छ, यतै हिँड्यौँ भने पनि यहाँ अब त्यत्रो बिचबाट ठाउँ छ अनि छोइँदैन नि त। त्यो भएर चाहिँ अब अहिलेलाई चाहिँ यहीँ छ। अब बाबाले ल्याउनु, बाबाले अब त्यो बनाउन मिलेन भने चाहिँ ठिक छ, त्यहाँबाट यता चाहिँ पर्दा हालिदिन्छौँ हामीले स्वाट्टै लाएर, नभए चाहिँ हामीले त्यहाँ राख्ने डिसाइड भएको छ त्यो चाहिँ। अनि यही नै थियो हाम्रो किचन चाहिँ छोटो मिठो सानो छ, जुन कि भ्याइसकियो रुम टुर चाहिँ। यति नै थियो आजको रुम टुर चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो केही कमेन्ट गर्नु होला। अनि ल जाउँ न त बाहिर। ए अब चाहिँ बाहिरको चाहिँ कस्तो छ भन्दा यो चाहिँ गाइज बार्तली, ट्याक्क बार्तलीको साइडमा छैन न, यो क्रिम हो कि यस्तो यता गोजी राख्नुपर्छ। अनि यता बार्तली भयो, जानु जानु यो भए चाहिँ राधा दिदी हाम्रो घरको कुक। अनि यता चाहिँ ट्याक्क यो छ, माथिबाट लिएर आउने होला नि त्यसले। अनि यो चाहिँ घरहरूमा राख्नुपर्छ भन्ने सुनेको थिएँ, हरेकको घरमा हुँदो रहेछ कि, मैले देखेको छु। यहाँभन्दा माथिको दिदीकोमा पनि रहेछ कि यो चाहिँ। अनि त्यता त्यता पनि छ कि, सबैको घरमा रहेछ कि एउटा न एउटा चाहिँ। अनि यस्तो चाहिँ हाम्रो घरमा नि दुईवटा थियो, एउटा चाहिँ मम्मीले भए त्यो एकजना दिदीलाई दिनुभयो, अनि यो चाहिँ ल्याउनु भएको। अनि हाम्रो घरदेखि देखिने भ्यू भनेको यति नै थियो। यस्तो राम्रो भ्यू देखिन्छ बवाल। अझ रातिमा त त्यता त्यता बत्ती बल्छ कि, त्यो यति त्यो डाँडा छ नि, त्यो सब एरियामा बत्ती बल्छ कि। अनि यही नै हो हाम्रो घर चाहिँ। कतिले त अब यसरी ठाउँ हेरेर पनि थाहा पाइसक्नु भयो कहाँनिर भनेर केनिर भन्दा त I think यो स्कुलले नै चिनिन्छ जस्तो लाग्छ मलाई, यो स्कुलले नै। अनि नितेको घरको आसपासमै हो, धेरै टाढा चाहिँ होइन, त्यहाँदेखि 2 मिनट है, 2 मिनट नै लाग्दैन भयो। थाक्यौ
कान्ति औँला दुखिरहेको।
गाइज? कान्छी औँला चाहिँ दुख्छ। अनि यहाँ चाहिँ यसरी चट्ट राखेको छौँ। अनि यताबाट चाहिँ भ्यू यस्तो बवाल देखिन्छ नि, अझ यहाँभन्दा माथिबाट देखिन्छ कि भ्यू बवालको चाहिँ। अब सो गाइज त्यही नै हो, यति नै थियो होम टुर चाहिँ। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। यति नै थियो हाम्रो किचनको, अनि उताको टुर पनि दिइहालेँ। सो अहिले भेटौँला। अनि मैले चाहिँ होम टुर गरेर पनि भ्याइसकेँ। अनि चट लाएर मम्मीले सामानहरू पनि ल्याउनु भएको रहेछ। अनि मैले नितेलाई पनि इन्भाइट गरेको थिएँ। निते राम्रो हालतमा बसेपछि त्यही भएर मैले देखाइनँ। यति नै हो ल्याएको। यो स्याम्पू चाहिँ ल्याउनु भएछ, बहुत ठुलो गर्वको बात हो यो भनेको चाहिँ।
यति नै ल्याएको आज।
मेरो फेरि हिजोबाट आँखा के त्यो उस भएर
चिला मलाई त्यस्तै भएछ, यहाँ लुगा लाउने हो नि, पोते लाउने हो।
चिलाहा मलाई पनि त्यस्तै भयो। अनि यहाँ चाहिँ मम्मीले तेल, यो चाहिँ हाम्रो घरमा जिन्दगीमा टुट्न हुँदैन है, यो टुट्यो भने चाहिँ म मर्छु होला, त्यो भएर चाहिँ यो चाहिँ
बिहान उठ्दाखेरि त रातो भयो।
कोनाएर
बचाएर राखिरहनु पर्छ। अनि चाउचाउ नखाने भनेको होइन, चाउचाउ चाहिँ किन लिएर आएको त?
लुगामा मोलेर खाने कुन हो यो र
वाइवाई चाहिँ नल्याउनु पर्ने के, त्यही चाउचाउ नहुवाको। अँ, त्यो यताको।
यताको
मिसाएर खानुहुन्छ होला त्यो चाहिँ मिसाएर खानुहुन्छ होला।
नल्याएको भयो हुन्थ्यो नि त। होइन केही भयो भने त भइहाल्यो नि है, डर
बसेर आउँदा दिनै त चाउचाउ भन्ने क्या त।
उजा। अनि यो चाहिँ, अनि यो एउटा चाहिँ फ्रुटी कसलाई ल्याइदिएको? आफ्नो छोरालाई मात्र? ला नि तँ खा।
हिजो पनि चाउचाउ चाउमिन छोरालाई मात्र किन ल्याइदिनु भयो?
यसलाई राखिदिएको
मिक्स हो, मिक्स हो क्या यो।
अझै खान्निस् मिक्स फेरि।
किन
त्यही।
गाइज यसलाई फेरि आजकल अब सबै चिज बार्नु परेको कि बुटी लगाएदेखिबाट जिन्दगीको गोरेटो सबै धराप भएको छ।
यो खानु ल
अनि यहाँ दही पनि रहेछ, अनि यहाँ सोबिन, अनि यो के भन्छ अरे चिउरा, पिरो, दाल, उता पनि दाल, उता अन्डा, यत्रो धेरै सामान लिएर आउनुभएको रहेछ।
बाहिरको लिएर आएको
तर जति ल्याए पनि देखिँदैन यो सामान, यति नै छ। कति दिन त होला र धेरैमा भयो 3 दिन हो यो हुने, त्यसपछि हुँदैन यो सामान यहाँ। अनि दुध पनि ल्याउनु भयो होला उहाँले, मलाई लगाइरहेको थियो बिहान, यसो हेरेको त दुधको त च्यानै नरहेछ। हिजो बेलुकासम्म कुरा गरे जस्तो मान्थे, कुरा
दही हो।
मोही बनाउनु अब मोही बनाएको त्यो भोलि मोही बनाएर राखेको त्यहाँ बाबालाई हुन्छ बाबाले खान्छ।
गरेर मान्थे। ऊ यहाँ कि भोरी त भोरी नै हो है, अटोमेटिक हो नि है। अनि सो गाइज म चाहिँ होम टुर भने जस्तै रुम टुर गरेर चाहिँ नुहाइ धुवाइ गरेर बसेँ।
कालो दाल चाहिँ सम्भारो मात्रै खाने।
अनि निते पनि आइसकेकी थिएँ। अनि निते चाहिँ डन हो नि त, त्यो भएर
घाममा एक्लै आइहाल्यो।
घाममा एक्लै आइ बिचरा, कत्रो टाइम लाग्छ त्यहाँबाट यहाँ आउन, कम्तीमा पनि आधी घन्टा लाग्छ।
गरिसक्यो, म त गर्दै रहेछु क्या त्यो यत्रोचोटि मेसेन्जरमा हाने, तिन चारचोटि मेसेज गरेँ, नम्बरमा हाने।
होइन, मलाई फेरि कस्तो भन्दाखेरि त्यो अझै उस गर्छु भने त अझै मोबाइल टिभी नबजाइकन फोन लिएर गएर अझै गीत मात्र बजाएको, यो फोन त ल थिएन कि, त्यो भएर थाहा पाइनँ। यसमा मेरो गल्ती होइन नि त। अनि म फेरि ट्याक्क
म त गर्दै रहेछु क्या, अब मम्मी घरै हुनुहुन्छ होला, यो आउँदिनी भनेर गरी क्या त्यो गरी क्या जान्न भन्छ नि, फेरि पछि फोनै उठाइने।
होइन, एक मन नुहाएर त्यस्तै गर्छु भन्थेँ, गर्छु या त्यो अहिले आउने जेलसम्म भ्याम्ला नि मैले भन्नुभएको थियो, तर अब ठिकै छ, गरिनँ। अनि हाम्रो घरमा चाहिँ सामान, अनि यो सामान चाहिँ अझै दुईवटा छ है। ल छवटा ल्याइदिनु भएको, कतिवटा छवटामा कतिवटा भ्याइयो?
मोही बनाउने अब।
पाँचवटा होइन, चारवटा। हिसाब त मैले राम्रो गर्छु है।
चारवटा।
यो चाहिँ चारवटा भ्याइसक्यो, दुईवटा चाहिँ छ आफ्नो।
एक घन्टा तर म खाएर बस्छु न आज बाउले भने फेरि।
होइन कि बाबा आउनुभन्दा अगाडि आएर खाएर बस्ने, अनि ढोकामा यसो गरेर चुप ओइ चुप
खाएर
अनि आएर हेर्न त छैन, इच्छाले जस्तै गर्नु।
छैन बाबा त। अनि यहीँ यत्रो सामान फेरि नितेलाई देखाएन भन्नुहुन्छ होला, निते त्यसरी बसेपछि। गाइज, आजको मेरो होम टुरमा क्यामेराम्यान निते थिए कि, जुन कि तपाईँहरूले योभन्दा अगाडि हेरिसक्नुभयो होला। अनि त्यही नै हो, अब चाहिँ यताउति गर्दै हुनुहुन्छ मम्मीले।
खोला पनि चाहिन्छ, खोला सानो।
सो गाइज, अनि हामी चाहिँ के भन्छ अरे सामानहरू पनि यताउति गऱ्यौँ। अनि हामी चाहिँ मम्मीले चट्ट बनाउनु भएको मोही पनि खायौँ।
यहाँ दुध त यहाँ
अनि मम्मीले यहाँ उस पनि दुध पनि ल्याउनु भएको रहेछ। अनि अब मोही चाहिँ हाम्रो घरमा 4-5 दिन चाहिँ लगातार हुन्छ, यत्रो भइसक्यो।
दुध तातो छ, अहिले हाल्न भन्नु, अहिले हाले नि हुन्छ। यहाँ ठुलै भयो।
अनि यही अन्डा पनि ल्याउनु भएको रहेछ। अनि भाइलाई चाहिँ उस राखिदिनु भएको छ कि के अरे फ्रुटी, अनि दुध यता देख्न सक्नुहुन्छ। अनि मम्मी चाहिँ पानी लिन जान लाउनु भएको रे उहाँ चाहिँ। अनि हामी पनि निस्किन लागेको, लिएर निस्किन लाउनु भयो। अनि हामी पनि निस्किन लागेको, किनकि हाम्रो चाहिँ थोरै त्यहाँ नारेश्वरसम्म जाने चाहिँ काम छ। हामी पनि त्यही भएर चाहिँ जान्छौँ अब चाहिँ नारेश्वरसम्म। अनि त्यसलाई चाहिँ यहीँ पालिस लाएर राम्री भइछिन्। अनि मैले फेरि चुरा लगाइछु। आज चाहिँ मलाई रहर लागिछ चुरा लाउन। रहर भन्दा पनि कस्तो ल्याएर धेरै दिन भयो, लक्ष्मीले ल्याए दिनबाटै मैले लाएको छैन। अनि आज चाहिँ त्यही भएर निकालेर थोरै भए पनि लगाउन भनेर चाहिँ मैले थोरै भएर लगाउन लगाएको छु। जम्मा कतिवटा, दुईवटा दुईवटा छवटा, अनि त्योले चारवटा गर्दा यति मात्रै लगाउन लगाएको। अनि त्यो चाहिँ यहाँ बसेर हेर्दैछु म, ब्युटिफुल देखिरहेको छु नि भन्दैछु। राम्रो देखियो, ब्युटिफुल देखियो।
मलाई भन्नै पर्दैन भने
कस्तो के होइन।
बोला।
अनि नितेले चाहिँ यहाँ यस्तो के लगाइस् चिल्लो चिल्लो, कहिलेदेखि हो, कहिलेदेखि हो तिमीले फेरि के अरे उस गर्न लागेको, स्किन केयर गर्न लागेको?
फाउन्डेसन ए मोइस्चराइजर। स्किन केयर गर्न थालेको
गाइज, हामीले चाहिँ आजकल झुट नबोली भन्नुपर्दा नित्य मैले दाइले चाहिँ अस्ति नै गर्नुभएको थियो।
सानो। मैले त एक हप्तामा हिजो र आज चाहिँ गरेँ कि झुटै नबोली भन्नु पर्छ।
नितेको चाहिँ मुड चल्नुपर्छ, दाइको पनि अब कहिलेकाहीँ चाहिँ लाउनमा फेसवासले चाहिँ फेरि सधैँ धुनुहुन्छ, तर लाउन चाहिँ उस गर्नुहुन्न।
सधैँ त धुनुहुन्न।
अनि मलाई चाहिँ आजकल चाहिँ त्यो अब के भन्छ अरे, यसले चाहिँ अलिकति सुट भइरहेको छ नि त, अब आफूलाई सुट भइरहेको प्रडक्टहरू त युज गर्नु पऱ्यो नि त। अनि त्यो भएर चाहिँ मैले मामा अर्थको चाहिँ टोटली प्रडक्ट युज गरेको छु। अनि निते हाँस्दैछु मैले यहाँ नाउँ देखेको भनेर। तर तेरो हात कस्तो राम्रो देखिएको अरे हेर्न, कस्तो राम्रो देखिएको।
घाँटो न घाँटो नङ भए पो राम्रो नि देखिन्छ।
मेरो हेर्न, मेरो नङ छ नि त, तर बुढी औँलाको छैन। के गर्ने हो जिन्दगी, जति बेला पनि बिहा गर भन्छ झ्याउ लगाइदिएँ नि, म बिहा गर्न चाहदिनँ नि त।
बिहा गर।
अनि मम्मी चाहिँ यहाँ लिएर निस्किसक्नु भएको छ। अनि हामी पनि थोरै काम छ, त्यो भएर निस्क्यौँ भनेर चाहिँ। अनि बाहिर फेरि यस्तो टन्टरे पुलको घाम छ। अनि उहाँ बुवाले के यस्तो मजाले गीत गाउनुहुन्छ, अनि त्यो के भजनहरू के यस्तो मजाले गाउनुहुन्छ कि म त कसले गाउनुहुन्छ भनेर बाहिर निस्किन्छु होइन। अनि त्यो भएर बिबिराको सो गाइस त्यही नै हो। अनि आजको चाहिँ हाम्रो यति होम टुर चाहिँ हामीले मजाले गऱ्यौँ, जुन कि भेरी क्युट देखिरहेको छ। रुमहरू चाहिँ कस्तो देखिरहेको छ कमेन्ट गर्नु होला। हुन त तपाईँहरूले राम्रो देखिरहेको छ, ब्युटिफुल देखिरहेको छ भन्नु नै भएको थियो। अनि ला यो त यता भइहाल्यो नि त,
ढोका लगाइसक्यो त।
मम्मीले चाहिँ ढोका लाउनु भयो। सो मम्मी पनि निस्किन लाउनु भएको छ। अब हामी पनि जाने हो, अब हामी घुम्न जाने हो, घुम्न जान्छिस्, घुम्न गइस्। त्यहाँ हामी कामले जान लागेको, हामी बिना कामले त कहीँ पनि हिँडिँदैन।
हामी हिँड्ने भनेको कामले हो।
ल चापी लाएर यहाँ त्यसरी नै राख्थेँ।
ल जानुहुन्छ तपाईँ? ल ओके गाइज, हाम्रो चाहिँ नयाँ ठाउँमा जाने बित्तिकै न्यू तरिकाले गर्छौँ। अनि यो चाहिँ हामीसँग तिनवटा चापी छ कि, एउटा यताको कोठाको, उताको कोठाको, अनि यो चाहिँ च्यानल गेटको, च्यानल गेटको।
मेरो सल थियो यहाँ। बस्छु तिम्रो म सलमा। होइन,
मेरो टी सर्टलाई डिसरेस्पेक्ट गर्नुहुन्छ।
यहाँ ओढेर जाने अरे
यो टी सर्ट यस्तो शीतलो छ नि कि जिन्दगीमा मैले त्यो टी सर्ट लगाइरहँ जस्तो हुन्छ। यो धुन्छु भनेको मैले यो त जुनीमा पनि धुने भएन नि त।
अहिले बजाएर
सो गाइस त्यही नै हो आजको रुम टुर चाहिँ यति नै थियो। अब जति नै थियो सामानहरू त्यति नै देखाएँ, अब जे जे छ त्यही त्यही नै देखाएँ। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मेरो साथसाथै युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला गाइस, किन भन्दा चाहिँ म 100K को धेरै नजिकै छु। होप आजको भिडियोले चाहिँ म 97 पुग्छु कि भन्ने आश छ, आश होइन पुग्छ, सिधै 100 पुग्थ्यो भने त म त यति खुसी हुन्थेँ।
सिधै 100 पुग्ने के।
तर त्यही नै हो, बिस्तारै पुग्दैछ। अब 97 हुन लागिसकेको छ। होप यो भ्लग नहाल्नुभन्दा अगाडि नै हुन्छ कि या बा होप
चाउचाउ खाने खान्छौ काँचो चाउचाउ?
अह, बिरामी भइन्छ।
भ्लग हुने बित्तिकै हुन्छ कि थाहै छैन।
पकाएर खाँदा हुन्छ, पुरा मोलेर खाँदा हुन्छ।
सो चाहिँ त्यो चाहिँ हेरौँ अब कस्तो हुन्छ के हुन्छ भनेर। 100K पनि छिटै पुग्दैछ। बाबाले चाहिँ तैँले दसैँसम्म 100K भन्नुभएको थियो, के थाहा त्योभन्दा अगाडि नै पुग्छ कि 100K, थाहै छैन नि त होइन।
त्यो
सो गाइस त्यही नै हो, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। सो आजको लागि चाहिँ अब यति भन्दै म बिदा लिन चाहन्छु आजको भ्लगबाट चाहिँ। नेक्स्ट भ्लगमा भेटौँला। So bye bye everyone.